हेलो साथीहरू, नमस्ते सबैमाझ। आज मैले फेरि एउटा नयाँ भिडियो लिएर प्रस्तुत भएको छु, जुन भिडियो चाहिँ फेरि गागलफेदी भन्ने ठाउँ एरियातिरै रहेको छ है। जुन पहिलाको गागलफेदीको जग्गाको भिडियोप्रति धेरैजनाले सोधपुछ गर्नुभएकोले, चासो राख्नु भएकोले मैले फेरि त्यही नजिकैको अर्को भिडियो लिएर प्रस्तुत भएको छु। जसले पहिलाको भिडियो हेर्नु भएको छैन सो पहिला त्यो भिडियो हेर्नुहोला, माथि आई बटनमा मैले राखिदिएको हुन्छु, त्यहाँ क्लिक गरेर हेर्नुहोला है, अथवा डिस्क्रिप्सनमा पनि लिङ्क राखेको हुन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यस पहिलाको भिडियोमा चाहिँ मैले गागलफेदी कहाँ पर्छ र कहाँ कहाँबाट कति कति किलोमिटर टाढा रहेको छ भन्ने सबै जानकारी चाहिँ मैले त्यसमा दिएको छु। त्यसकारण यो भिडियोमा चाहिँ मैले त्यति जानकारी दिँदिनँ, त्यो भिडियो गएर हेर्नुहोला, त्यसमा सबै कुराको जानकारी चाहिँ मैले गराएको छु। र अर्को कुरा के छ भने कृपया तपाईँहरूले भिडियो चाहिँ पुरा हेर्नुहोला है। मैले भिडियोमा ठाउँको भनौँ जुनसुकै ठाउँको सम्पूर्ण जानकारी चाहिँ दिएको हुन्छु होइन। तपाईँहरूले चाहिँ हामीलाई फोन गरेर त्यस ठाउँको बारे जानकारी दिनुहोस् न, कहाँ पर्छ, कति टाढा छ भनेर सोधिराख्नु पर्दैन क्या। सोधिरहनु भएको थियो कि कल गरेर होइन, हामीलाई सम्पर्क गरेर चाहिँ कति व्यक्तिहरूले चाहिँ सोधिरहनु भएको थियो कि यसबाट कति टाढा छ र त्यो ठाउँ चाहिँ कहाँ पर्छ भनेर कति प्रायः सोधिरहनु भएको थियो। सो त्यो जरुरी नै छैन, तपाईँले भिडियो हेर्नुहोस्, भिडियोमा सम्पूर्ण कुराको चाहिँ जानकारी दिएको छु होइन। भिडियो चाहिँ तपाईँले पुरा हेर्नुहोस् क्या, त्यो खालि जुन जग्गाको छ त्यो मात्र तपाईँहरूले हेर्नुहुन्छ र त्यसपछि अनि कमेन्ट गर्नुहुन्छ अब के छ भन्ने कुरा। तपाईँहरूले त्यो भिडियो चाहिँ पुरा हेर्दा मात्र चाहिँ तपाईँलाई सबै कुरा थाहा हुन्छ क्या। सो त्यस कारणले चाहिँ तपाईँले भिडियो चाहिँ एकदमै फर्स्टदेखि लास्टसम्म सम्पूर्ण जानकारी पाउनुहुन्छ होइन। त्यसैले भिडियो चाहिँ तपाईँले स्किप नगरिकन पुरा भिडियो हेर्नुहोला है। यो चाहिँ म अनुरोध गर्छु तपाईँहरू सबैलाई। जग्गाको चाहिँ एउटा पिस मात्र हेरेर, पिक्चर मात्र हेरेर चाहिँ तपाईँले सबै कुराहरू चाहिँ के छ भन्ने कुरा थाहा हुँदैन क्या। त्यसकारण चाहिँ भिडियो चाहिँ पुरा हेर्नु होला है। र अर्को कुरा रह्यो, यो जुन पहिलाको गागलफेदीको जग्गाको भिडियो छ, सो जग्गा चाहिँ बिक्री भएको जानकारी चाहिँ म सबैलाई गराउँछु है। त्यो जग्गा चाहिँ धेरैले मन पराए र कतिले लिने इच्छुक पनि गर्नुभयो र कतिले सम्पर्क गर्नुभयो र कोही व्यक्तिहरू फिल्ड पनि भिजिट गरेर आउनुभएको थियो होइन। हाम्रो एकजना सब्सक्राइबरले चाहिँ त्यो जग्गा मन परेर उहाँले नै आएर सम्पर्क गरेर त्यो जग्गा चाहिँ उहाँले बयाना गरेर लिइसक्नुभयो। यस कुरा चाहिँ म तपाईँलाई यो भिडियो मार्फत चाहिँ जानकारी गराउँछु है। र अर्को कुरा चाहिँ सबैजनाले त्यो जग्गा सम्बन्धी चासो देखाउनु भएकोले त्यो चाहिँ प्रायलाई मन परेको हुनाले, सस्तो र राम्रो जग्गा भएको हुनाले कतिले चासो देखाउनु भयो। र त्यसै कारणले मैले त्यही ठाउँमा चाहिँ अलिकति त्योभन्दा अलिकति माथि चाहिँ मैले सोभन्दा नि अझ कम रेटमा चाहिँ मैले त्यो जग्गा लिएर आएको छु है। यस भिडियोमा चाहिँ म तपाईँलाई त्यो बारे चाहिँ जानकारी गराउँदैछु है त। यो रह्यो तपाईँको जग्गा जाने बाटो है। यो चाहिँ अस्तिसम्म ढलान भइसकेको थिएन, अहिले चाहिँ ढलान भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। त्यो पहिलाको भिडियोमा चाहिँ मैले हुनेवाला छ भनेर जानकारी गराएको थिएँ, अब तपाईँले डाइरेक्ट हेर्न सक्नुहुन्छ, यो ढलान पनि भइसकेको छ होइन। बाटो यही हो। यही बाटोमा चाहिँ तपाईँलाई दुईवटा जति म जग्गा देखाउँछु, के छ मनपर्छ पर्दैन एकचोटि हेर्नुहोला र हामीलाई इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। यो बाटो चाहिँ एक वर्षभित्रमा सबै ढलान हुने भएको छ होइन। सो जग्गा चाहिँ लिँदा राम्रो हुन्छ यहाँको चाहिँ, अब एकदमै भनौँ न अब यस्तो बाटो सबै ढलान हुने सुरुमा छ होइन। अब भोलि झन् यसको भन्दा पनि डबल टेबल रेट त त्यत्तिकै नै बढी नै हाल्छ, किनभने बाटो ढलान हुने बित्तिकै चाहिँ रेट त त्यसै नै बढ्ने भइहाल्यो होइन। र यही बाटोकै छेउमा चाहिँ अर्को एउटा जग्गा पनि छ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु, हेर्नु होला होइन। के छ मनपर्छ मन पर्दैन के छ म तपाईँलाई जानकारी गराउँछु। एकैछिनमा हामी त्यहाँ पुग्नेछौँ र तपाईँलाई देखाउनेछौँ जग्गा के छ कस्तो छ भनेर सिधै भिडियो मार्फत देखाउनेछौँ, हेर्नु होला होइन। यो माथि चाहिँ यहाँ देख्नुहुन्छ त्यो बजार, गागलफेदी बजार चाहिँ तलपट्टि भयो होइन। अब बाटो यही हो, त्यहाँ तलसम्म ढलान हुँदै आएको थियो, यहाँ चाहिँ अलिक बन्ने प्रक्रियामा छ होइन। अर्को जग्गा चाहिँ यही बाटोमा टच भएको जग्गा यो देख्न सक्नुहुन्छ है। यो 10-10 आनाको टुक्रा छ होइन। यो पनि जग्गा धनीहरूले चाहिँ यो जग्गा हाम्रो पनि बेचिदिनु पर्यो भनेर कुरा गर्नुभएको कारणले चाहिँ मैले यो भिडियो चाहिँ हालिदिएको छु होइन। यो हो र यो 10-10 आनाको टुक्रा जग्गा म तपाईँलाई ट्रेस नक्सा पनि हालिदिनेछु, त्यहाँ पनि हेर्नु होला होइन। यहाँ देख्न सक्नुहुन्छ ट्रेसमा माथि पनि दुईवटा किता चाहिँ 10-10 आनाको रहेको छ होइन। अब इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। यही भयो जग्गा। यो चाहिँ अर्को यो देख्न सक्नुहुन्छ यहाँ, अस्ति मैले आश्रम भनेको थिएँ नि, यो आश्रम यही भइहाल्यो। अब यतापट्टि यो मकैबारी माथिको जग्गा हो, त्यो अस्तिको चाहिँ त्यो चाहिँ बिक्री भइसकेको छ होइन। यही भइहाल्यो। अब यो बाटो यही भन्दा बाटोभन्दा अलिकति माथि चाहिँ रहेको छ मैले अहिले देखाउन लगेको जग्गा चाहिँ। सो जग्गा पनि एकदमै राम्रो छ। बाटो चाहिँ वरिपरि रहेको छ है। बाटो भन्नाले तिन साइडतिर चाहिँ बाटोले छोएको छ होइन। एक साइड चाहिँ भइहाल्यो, यही मेन रोड भइहाल्यो। अर्को साइड चाहिँ माथि जाने बाटो छ र त्यसभन्दा त्यो जग्गाको अर्को पछिल्लो भागपट्टिबाट पनि बाटोले टच गरेको छ, 6 फिटको बाटोले होइन। त्यो म त्यहीँ जग्गामा गएर देखाउने छु। बाटो यही हो, यहाँबाट अलिकति केही माथि नै हो, धेरै माथि जानु पर्दैन, यही माथि नै हो ठ्याक्क जग्गा। म तपाईँलाई त्यहीँ गएर देखाउँछु। जग्गा चाहिँ यही हो होइन। यहाँ हेर्न सक्नुहुन्छ बाटो, यतापट्टि पनि बाटो भयो, यो मेन हाइवे भयो होइन। अब यो माथि जाने बाटो, यो माथि जाने बाटो भइहाल्यो होइन। अब जुन ठ्याक्कै त्यही जग्गाको पछाडिपट्टि पनि 6 फुटको बाटो छ, त्यो पनि म तपाईँलाई देखाउँछु है त। यो माथि जाने बाटो भइहाल्यो, सिधा माथि निक्लिने। यहाँबाट छ है, त्यो जग्गाकै छेउबाट पछाडिको भागबाट चाहिँ बाटो, यो यतापट्टि बाटो देख्नुभयो। यो भयो 6 फिटको बाटो होइन। ठ्याक्क जग्गा चाहिँ तलपट्टि र त्यो जग्गाभन्दा तल नै मेन हाइवे बाटो भइहाल्यो र यो पछाडिको बाटो यो चाहिँ 6 फिटको बाटो हो होइन। यो फेरि धेरै लामो छैन, यो चाहिँ हाम्रै जग्गाभन्दा अलिकति तलपट्टि टच छ, तर त्यहीँ फिनिस छ, लास्ट फिनिस भनेको पनि त्यहीँ छ। यो भइहाल्यो, यो जग्गा हाम्रो भइहाल्यो, यो देख्न सक्नुहुन्छ होइन। अब यो बाटो चाहिँ धेरै छैन, 6 फिटको बाटो छ है। त्यहीँ त्यो मान्छे अगाडि उभिरहेको छ नि, अब त्यहीँनिर चाहिँ टुङ्गिन्छ है यो बाटो चाहिँ। जग्गा यही हो, एकदम राम्रो, चार कुना मिलेको चट्ट परेको छ जग्गा चाहिँ। बाटो यही हो, जग्गा त्यो भइहाल्यो होइन। 1 2 र 3, तिन साइडबाट चाहिँ बाटोले छोएको छ होइन। जग्गा एकदम राम्रो छ। र यहाँ तपाईँलाई ट्रेसमा देखाइदिन्छु, यो ट्रेसमा हेर्न सक्नुहुन्छ, यो ट्रेसमा हेर्न सक्नुहुन्छ तपाईँले, यो भइहाल्यो जग्गा। अब यहाँ ट्रेसमा देख्न सक्नुहुन्छ 148 नम्बरको कित्ता भएको जग्गा। यो खासमा चाहिँ यो चाहिँ 1.5 रोपनी जग्गा हो होइन। अब बाटो चाहिँ यहाँबाट काटेको छ, यहाँ देख्न सक्नुहुन्छ यताबाट काटेको छ, यो तिनतिर बाटो भइहाल्यो होइन। अब यो चाहिँ के छ भने तपाईँलाई लिने इच्छुक हुनुहुन्छ भने चाहिँ कित्ता काट गरेर दिन्छ। त्यहाँ चाहिँ जम्मा त्यही यति बाटोले काटिएको भाग र त्यो जुन रहेको जग्गा चाहिँ टोटली त्यही 6-7 आना जति होला सायद त्यहाँ जग्गा होइन। त्यो कति हुन्छ त्यो नापिएर त्यति नै रकम तिर्ने त हो नि। अब कति छ जग्गा त्यही अनुसारले रकम तिर्ने हो। अब यहाँबाट चाहिँ यसरी बाटो काटिएको छ होइन। अब जग्गा यही हो, एकदमै राम्रो छ। अब लिन इच्छुक हुनुहुन्छ भने अब तपाईँलाई कित्ता काट गरेर दिइहालिन्छ जग्गा चाहिँ। र राम्रो छ जग्गा चाहिँ, यसो हेर्दा 2-3 आना भइदा यो बाटोले पनि खाने डर हुन्थ्यो होइन। अब 6-7 आना भइसकेपछि त केही खाए पनि अलिअलि यताबाट 5 फिट अलिअलि छोड्दा पनि त जग्गा त धेरै नै रहन्छ नि। त्यसकारण यो जग्गा चाहिँ एकदमै राम्रै लाग्यो मलाई चाहिँ है। तपाईँलाई कस्तो लाग्छ, लिन इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। तल नम्बर दिएको हुन्छ डिस्क्रिप्सनमा, त्यहाँ चेक गर्नुहोला अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ लिन इच्छुक हुनुहुन्छ भने। र जग्गा यही हो। अब कस्तो लाग्यो, म फेरि भोलितिर पनि फेरि अर्को जग्गा लिएर आउनेछु होइन। अब यहाँ गागलफेदीको चाहिँ धेरैले अलिक सस्तो खालको जग्गा चाहियो भनेको कारणले चाहिँ मैले यो जग्गा फेरि लिएर आएको छु र योभन्दा अगाडिको जग्गा चाहिँ बिक्री भइसकेको जानकारी गराउँछु हजुरहरूलाई है। अब यो पनि अब राम्रो लागेछ भने, अब लिन इच्छुक हुनुहुन्छ भने सोध्नुहोला र केही कुराहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यहाँनिर केही सोध्नु मन लाग्छ भने हाम्रो नम्बर डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट पनि हामीलाई जानकारी गराउनु होला। र यति नै छ आजको भिडियोमा चाहिँ, र भोलि फेरि अर्को भिडियो लिएर प्रस्तुत हुनेछु। अब यति भन्दै म बिदा माग्न चाहन्छु। नमस्ते, जय नेपाल।